तिनका गलत मनसायहरू पुरा हुँदैनन्, किनभने नेपाली समाज परस्परमा घृणा फैलाउने होइन, परस्परमा माया, ममता, स्नेह, सद्भाव विकास गर्ने। केही दुर्व्यसनमा फस्छन्, केही गलत आदतमा फस्छन्, आफैलाई माया गर्न नजान्ने।
18 वर्षको उमेरमा जेल परेको थिएँ स्टार्टअपका लागि। अहिले 165 युवाहरूले त स्टार्टअपका लागि लोन लिइसक्नु भएको छ। यात्रा सजिलो त छैन, थिएन, किनभने म कुनै कुल घरानाको मान्छे होइन।
त्यसर्थ यो तीज चेली माइतीहरूका बीचमा भेटघाट गर्ने, आफन्तहरूका बीचमा भेटघाट गर्ने र आफन्तहरूको बीचको माया ममताको सम्बन्धलाई अगाडि बढाउने सामाजिक उत्तरदायित्व पनि ठुलो मात्रामा वहन गरिआएको चाड हो। यस्ता चाडहरू नेपाली समाजमा थुप्रै छन् जसको सामाजिक महत्त्व छ र यस्ता चाडहरूले साँच्चै नेपाली समाजलाई एक सूत्रमा बाँध्न, एकतामा बाँध्न मद्दत गरेको छ। कतिपय मान्छेले अरू देशहरूका जस्तै हो नेपाल भन्ने ठानेका छन्, नेपाललाई अरू देश जस्तै बुझेका छन्, तर यो देश फरक कला संस्कृतिको सभ्यताको देश हो। केही मानिसहरूले सभ्यता बिगार्न खोजे पनि, असभ्यता समाजमा छर्न खोजे पनि नेपाली समाज एउटा सभ्य समाज हो। नेपाली समाजमा अश्लीलता फैलाउन खोजे पनि नेपाली समाज अश्लीलतामा जाने समाज होइन, मर्यादित समाज हो। यस समाजमा एक अर्काका विरुद्ध घृणा फैलाउन केही मानिसहरूले खोजे पनि तिनका गलत मनसायहरू पुरा हुँदैनन्, किनभने नेपाली समाज परस्परमा घृणा फैलाउने होइन, परस्परमा माया, ममता, स्नेह, सद्भाव विकास गर्ने त्यस्तो समाज हो, त्यसमा आधारित हुने समाज हो। हेलो हेलो, सुनिराख्नु भएको छ? अच्छा, त्यसो भए यो समाजको आफ्नै विशेषता छ, आफ्नै सभ्यता छ, आफ्नै इतिहास छ, आफ्नै परम्परा छ, आफ्नै संस्कृति छ, आफ्नै चाडबाडहरू छन्। यी चाडबाड यत्तिकै राम रमाइलो हुन्छन्, राम रमाइलोको मात्रै होइन, यसको सामाजिक अर्थ छ, सांस्कृतिक अर्थ छ। सांस्कृतिक सामाजिक अर्थ भए पनि रमाइलो हुने नै भयो। खास गरेर नेपालमा नाच्न त पुरुषहरू पनि नाच्छन् अलिअलि, महिला दिदीबहिनीहरू कोही डान्सरै भएर नाचेका हुन्छन् भने डान्सर नबने पनि डान्सरभन्दा कम कोही पनि हुँदैन। पशुपतिमा गएर हेर्नुपर्छ, बुढी आमैहरू छमछमी नाचेर हुन्छ। तिजमा हेर्नुपर्छ, बुढी आमैहरू पनि छमछमी नाचिरहेका हुन्छ। यस्ता चाडहरूले मानिसमा एउटा जीवनको ऊर्जा, जिउने उत्साह, जिउने प्रेरणा, बाँच्ने प्रेरणा, स्वस्थ रहने प्रेरणा, त्यो माया ममताको भाव र हौसला प्रदान गर्छ। यस अवसरमा म तपाईँहरूलाई त्यसै कारण यो हाम्रो संस्कृति परम्परा तपाईँहरूले कायम राख्नु भएकोमा धन्यवाद भन्दै यत्रो दिदीबहिनीहरू जम्मा हुनुभएको छ। तीज आउन कति बाँकी? तीज आउन 12 दिन बाँकी हुँदैदेखि छमछम यस्तो छ भने तीजसम्ममा पुग्दा के होला? त्यसो भएर दिदीबहिनीहरूको यो उत्साह, यो रमाइलो, यस चाडमा म शुभकामना धेरै धेरै भन्न चाहन्छु। हामीले हाम्रो देशलाई माया गर्नुपर्छ, हाम्रो समाजलाई माया गर्नुपर्छ, हाम्रो परिवारलाई माया गर्नुपर्छ र आफैलाई पनि माया गर्नुपर्छ। आफैलाई माया गर्न नजान्दा कतिपय मान्छे जड्या भएर रोग नलागिकन के के रोग पैदा हुन्छ अनि मर्छ, केही दुर्व्यसनमा पस्छन्, केही गलत आदतमा पस्छन्, आफैलाई माया गर्न नजाने, आफ्नै जिन्दगीलाई स्वस्थ राख्न र सदुपयोग गर्न नजाने। त्यसकारण आफूलाई पनि माया गर्न जान्नुपर्छ, आफ्नो जिन्दगीलाई पनि स्वस्थ राख्न जान्नुपर्छ, आफ्नो जिन्दगीलाई पनि आफ्ना निम्ति, परिवारका निम्ति, समाजका निम्ति उपयोगी बनाउन जान्नुपर्दछ। त्यसकारण मेरो सबैमा सुझाव छ, देशलाई माया गरौँ, समाजलाई माया गरौँ, परिवारलाई पनि माया गरौँ र आफूलाई पनि माया गरौँ। आफूले पनि राम्रो राम्रो बानी, राम्रो राम्रो स्वभाव सिकौँ। यद्यपि महिला दिदीबहिनीहरूलाई यो कुरा भनिरहनु पर्दैन जति पुरुष साथीहरूलाई भन्नुपर्छ। महिलाहरू यसको मामलामा धेरै सजग छन् पुरुषको तुलनामा। यदि जाँड रक्सी खाने मान्छे हेऱ्यो भने महिला थोरै हुन्छन्, पुरुषहरू धेरै हुन्छन्। चुरोट खानेमा महिला हुँदै हुँदैन भन्ने हुन्छ, एक आध कतै, नत्र भने महिलाहरूले चुरोटै खाँदैन। अनि विभिन्न प्रकारले झगडामा, गल्लीमा गएर झगडा गर्नेमा महिलाहरू हुँदैन, कसै हुँदैन। झगडा सगडा गर्ने काम महिलाहरूले गर्दैन, मृदुभाषी हुन्छ, माया गर्छन्। किनभने उनीहरूले माया गर्न सिकेको हुन्छ, जानेको हुन्छ, जातै मातृ जात हो। माया गर्न जानेन भने त बच्चै हुर्काउन सक्दैन। आफू ननिदाएर बच्चा रातभरि दिनभरि सुतिदिन्छ, रातभरि जाँच्न महिला खेलिदिन्छ, अब ऊ सँगसँगै खेल्नु पर्यो, के गर्नु? त्यसकारण मायाले थकाइ बिर्साइदिन्छ, निन्द्रा बिर्साउँछ, फेरि भोलिपल्ट बिहानैबाट काममा लाग्नुपर्ने हुन्छ। तर पनि सहे भन्दैनन्, सहनु पर्यो भन्दैनन्। मायाले त्यो सहने भन्ने कुरालाई नै बिर्साइदिएको हुन्छ महिलाहरू। सहेको होइन, त्यो कर्तव्य पुरा गर्यो, आमा हुनुको कर्तव्य पुरा गर्यो, त्यस हिसाबले काम गरेको हुन्छ। त्यसै गरेर श्रीमानले श्रीमान हुनुको कर्तव्य अलिअलि पुरा गर्छ, तर श्रीमती हुनुको कर्तव्य महिलाले धेरै मात्रामा पुरा गरेकै हुन्छ, सम्पूर्ण रूपमा पुरा गरेको हुन्छ महिलाले श्रीमती हुनुको कर्तव्य। तर पुरुषले श्रीमान हुनुको कर्तव्य कमै पुरा। यहाँनिर चाहिँ महिलाले अलिक सहेको पनि हुन्छ, तर सहनु पर्यो भनेर फेरि महिलाहरूले भन्नु हुँदैन। त्यसै कारण महिलाहरूलाई प्राय देवी भनेर मानिएको, देवीको रूप भनेर मानिएको, देवीको अवतार भनेर मानिएको यत्तिकै हो। जे होस्, तपाईँहरू खुसियाली मनाइरहनु भएको छ। आज कुनै शिक्षा दीक्षा दिने दिन पनि होइन, प्रवचन गर्ने दिन पनि होइन। आज गीत गाउने, नाच्ने, ग्वार खाने यो दिन हो। त्यसकारण अब धेरै कुरा मैले भन्नुभन्दा पनि दिदीहरूलाई नाचगान गर्न, मन खोलेर नाचगान गर्न म पुनः आग्रह गर्न चाहन्छु र सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। देश दुनियाँका सबै ठाउँका सबै दिदीबहिनीहरूलाई म धेरै धेरै शुभकामना भन्न चाहन्छु र मलाई चुनाव जिताएर पठाउने झापाका दिदीबहिनीहरू यहाँ भएका भए पनि उहाँ भएका भए पनि सबैलाई म धेरै धेरै शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। मलाई यहाँ बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
अहिलेको सरकार त्यसै उद्देश्यमा लागिरहेको छ। त्यसका लागि युवाहरू, जबसम्म युवाहरू सचेत हुँदैनन् र युवाहरूले देशलाई माया गर्नुपर्छ भन्ने कुरा सिक्दैनन्, इमान्दार भएर काम गर्नुपर्छ भन्ने कुरा सिक्दैनन् र कसैको बहकाव र लयलयमा गलत सङ्गतमा जानु हुँदैन। गलत सङ्गतमा गयो भने दुर्व्यसनी मान्छे कोही आफै हुँदैन, गलत सङ्गतमा गएर हुन्छ। गलत सङ्गतबाट दुर्व्यसनी हुन्छ, गलत सङ्गतबाट अपराधी क्रियाकलापमा जोडिन पुग्छ मान्छे। त्यसकारण युवाहरू जबसम्म सजग हुँदैनन्, सचेत हुँदैनन्, तबसम्म गाह्रो छ देशलाई हामीले चिताए जसरी अगाडि बढाउन। किनभने युवा नै देश निर्माणका सम्पूर्ण शक्ति हो।
त्यसो भएर युवाहरूलाई अगाडि बढाउनका लागि युवाहरूलाई राम्रो शिक्षा, राम्रो क्षमता विकास, राम्रा अवसर उपलब्ध गराउनु पर्दछ र त्यसका लागि
के भयो?
युवाहरूको आमदानीको स्रोत हुनु पनि पर्यो, काम उनीहरूले पाउनु पर्यो, बेरोजगारी सामना गरिरहनु नपर्ने अवस्था बनाउनु पर्यो।
मोबाइल लाइट छैन र मेरो सक्रिय
यसका लागि हामी प्रयास गरिरहेका छौँ, जसमध्ये एउटा स्टार्टअप भन्ने कुरा हो। यो हाम्रो चेलीले उठाउनु भएको छ, हाम्रो छोरीले उठाउनु भएको छ, त्यो स्टार्टअपको कुरा हो।
त्यही भएर हो।
स्टार्टअपका लागि अहिले 165 युवाहरूले त स्टार्टअपका लागि लोन लिइसक्नु भएको छ।
खै थाहा भएन, डाटै छैन।
अरू स्टार्टअपका लागि अरू लोन लिनका लागि हामीले 1 अरब रुपियाँ यस वर्षका लागि छुट्याएका छौँ र म युवाहरूलाई राम्रो योजना बनाउन, राम्रो प्रोजेक्ट बनाउन र स्टार्टअप कसरी गर्ने भन्ने कुरा अगाडि बढाउन आग्रह गर्न चाहन्छु।
आयो आयो बुढा।
सरकार यसमा सहयोगी हुनेछ। त्यसै गरेर निजी क्षेत्रसँग मिलेर 10,000 भन्दा बढी, कमसेकम 10,000 भन्दा बढी यस वर्षमा हामीले स्टार्टअपहरू सुरु गर्ने विचार गरेका छौँ। र स्टार्टअपको सम्बन्धमा मैले अहिले धेरै भन्नभन्दा पनि यति भन्दाखेरि पुग्छ जस्तो लाग्छ कि स्टार्टअप कृषि उद्यम आधारित र अरू साना उद्योगहरू ससाना पैसाहरूले सानो लोनबाट गर्न सकिने कुरा हो।
भयो यो डिभाइसमै हुन्न। हाल्दे। यो डाटै छैन मेरो राख्ने। मेरो
त्यसका निम्ति सर्टिफिकेट धितो राखेर ऋण लिन पाउने व्यवस्थादेखि महिलाहरूलाई, महिला खास गरेर युवा महिलाहरूलाई 15 लाखसम्मको लोन यसै पनि 4%मा दिने पहिले नै म प्रधानमन्त्री हुँदा पनि निर्णय गरेको थिएँ।
मेरो राख्ने। तपाईँको अर्को मोबाइलमा हाल्ने डिभाइसको उस छ।
र मेरो ध्यान युवा उत्थान, युवा विकास, युवा सशक्तिकरणमा रहेको छ। त्यसबाट मात्रै देश अगाडि बढाउन सकिन्छ। यी सबै प्रयास त्यसका लागि हो। यात्रा सजिलो त छैन, थिएन, किनभने म कुनै कुल घरानाको मान्छे होइन, म कुनै बाबु बाजेको औँला समातेर दौर्याउँदै माथि पुर्याइएको पनि होइन, मलाई उठाउने कुनै क्रेन पनि थिएन, मलाई दौडाउने कुनै त्यस्तो भेहिकल पनि थिएन। मेरो आफ्नै स्ट्रगलबाट, आफ्नै सङ्घर्षबाट मैले
आयो त्यो। हाल्दे।
यो भिन्नता ल्याउन सकेको हुँ। र यो भिन्नता, यो म के ठान्छु भने एउटा नेपाली आम जनताको आत्मबल र आत्मविश्वास बढाउने पनि कुरा हो कि जोसुकैले पनि जुनसुकै काममा जुनसुकै तहमा पनि पुग्न र प्रगति गर्न सक्छ यदि चाह्यो भने भन्ने कुरा। सङ्घर्षशील थियो, हामीले धेरै चुटाइ खानु परेको थियो, भूमिगत बस्नु परेको थियो, जेलमा बस्नु परेको थियो, गोलघरमा बस्नु परेको थियो, नेल हतकडीहरू लगाउनु परेको थियो। आजका युवाहरूलाई नेल हतकडी भन्ने कुरा कस्तो हुन्छ भनेर जान्न पनि गाह्रो होला। तर म 18 वर्षको उमेरमा जेल परेको थिएँ। 18 वर्षको उमेरमा मलाई प्रजायती शासनले मुद्दा लगाएको थियो। 30 वर्षमा म 53 वर्षको कारागार सजाय तोकेर जेल पठाइएको थिएँ। पछि घट्दै गएर त्यो 10 वर्षमा पुग्यो। 10 वर्ष जेल बसेपछि पनि 4 वर्षसम्म बिना मुद्दा मामिला फेरि थुनेको थुनै गरियो नछोडेर। कानुनी राज थिएन। अस्ति नै एकजना साथीले भन्नुभयो, महाराजले दया गरेर माफी दिएर छुटेको मान्छे हो तपाईँ भनेर उहाँले मलाई अलिक ललकार्नु भएको थियो। महाराजले माफी दिनुभएको होइन, म अन्यायपूर्ण ढङ्गले थुनिएको थिएँ लोकतन्त्रका लागि लड्दा र कसैले माफी दिएको होइन। भुक्तानी।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।